साथीहरू, welcome to my new video। स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। मलाई चाहिँ कस्तो निद लागिरह, मोबाइल पनि हेर्न मन लागिरह, तर सुत्छु भन्दा निद आउँदैन, तर मोबाइल हेर्दा हेर्दै हाई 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 मात्र आउँछ। त्यही भएर आँखाभरि आँसु मात्रै भएको मेरो चाहिँ। अनि हेर्न सक्नुहुन्छ, अहिले 1 बजेको, हावा लागिरह, आज 2 दिन भयो पानी परिरहेको छ। अनि फेरि अब एकछिनमा पानी पर्ने जस्तो गरिरह, पानी पनि पर्छ होला। अनि मैले चाहिँ हेर्न सक्नुहुन्छ, मेरो रुममा मैले फोटो टाँसेको छु यहाँ। ढोका कस्तो भयो, ढोका पुछ्नु पर्ने छ। अनि हामी चाहिँ अस्ति न माथि मैले चाहिँ दिदीको ऊ लगायौँ म्याक्सी, कस्तो लाउनु भएको थियो। अनि त्यही भएर कस्तो अँध्यारो भइरह चलिरह। मैले चाहिँ हिजो लुगा धोएको थिएँ, पानीको कारणले लुगा सुक्नु पनि पाएको थिएन। अब औँसी सुक्यो होला, लुगा उठाउनु पर्ने हुन्छ। पप्पी हेर्न, हाम्रो पप्पीको कस्तो भूत लगाएको के बाघ नुहाइदिन्छ कि भनेर। ए हेर्नु न, यहाँ चाहिँ कपालै छैन, यता यता कपाल चाहिँ पुरै कपाल यस्तो डल्ला परे यसको, यस्तो कपाल भए कपाल झर्ला। सानो सानो कपाल झर्ला नि तिम्रो, कपाल झर्ला नि, कस्तो अर्कै भयो कि बिचरी ती बसिरहेको छ, कति माया लाग्दो छ। अनि त्यही हो साथीहरू, लुगा यति धेरै धुने छन्, हेर्न सक्नुहुन्छ। मेरो मात्रै होइन, फेरि सबैको हो। अनि अब कुकुर सुती सुती कस्तो बेड बनाइदिए। अनि त्यो जाँगर पनि लागेको छैनन्, घाम पनि गरे, पानी पर्ने जस्तो पनि गरे। अनि हाम्रो चाहिँ मकै गोर्नी भइसकेको छ, हाम्रो त थोरै छ मकै, हामी चाहिँ धेरै रोप्दैनौँ, हाम्रो बारी छैन साथीहरू। अनि यति नै हो। अनि हामीले बियार पनि राखिसकेछौँ। अनि यस्तो बियार चाहिँ मैले फर्स्ट टाइम देखेको हौँ, यसरी बियार रोप्छन् भनेर। अरूले त्यस्तो रोप्दैन नि त हाम्रो उतातिर। अनि फर्स्ट टाइम मैले देखेको यस्तो। यसलाई धुले बियार भन्छन् रे यतातिर, मलाई चाहिँ थाहा थिएन। अनि अहिले चाहिँ शीतलो शीतलो गरिरह, बेला बेलामा घाम पनि लागिरह। अनि मलाई चाहिँ यस्तो मोबाइल हेरी हेरी जाँगरै लागेनन्, कहाँ जाम के गरौँ भन्ने भयो मलाई चाहिँ साथीहरू। अनि जानु पनि कहाँ जाने र, जाने ठाउँ पनि कहीँ छैन। अनि यस्तो छ वातावरण। हाम्रो घरको हालत हेर्न सक्नुहुन्छ, पानी बयल छिटा पानीले पुरै घर यस्तो बनाइदिएछ घिनलाग्दो। अनि अहिले चाहिँ पोत्न पनि मिल्दैन नि त, अनि त्यही भएर पनि गाह्रो छ हामीलाई। मैले चाहिँ लुगा धुने भनेर लुगा भिजाइदिइसकेको छु। अनि यो चाहिँ बाबाको सर्ट हो। अनि कलर जान्छ भने ऊ त्यो कलर जान्छ जस्तो लाग्यो मलाई। अनि त्यही भएर कलर यसमा सेतो उसमा त बस्छ नि त। अनि बाबाको फेरि अफिस जाँदा लाउने हो। अनि त्यही भएर मैले यसलाई चाहिँ छुट्याइदिएँ गाइज। अनि एकछिन चाहिँ मैले भिज्न दिन्छु, अनि लुगा सुगा उठाउँछु, अनि लुगा धोइहाल्छु। मैले चाहिँ पानी पर्ने जस्तो गरेर, तर पर्छ कि नै त्यो भरि थाहा भएन। हाम्रो चाहिँ हेर्न सक्नुहुन्छ कति राम्रो गुलाबहरू फुलेछन्, तल देखाउँछ है कति धेरै फुलेर। मैले हिजो टाउकोमा लगाएको थिएँ। अनि तरकारीहरू पनि फुल फल्दैछन्। अनि हिजो मैले अलिकति टिपेको थिएँ बोरी। अनि बाबाले करेला टिप्नु भएको थियो तिनवटा, फेरि करेला फलेछन्, देख्नुभयो भर्खरै हुन्ला। 1 2 3 4, यो चाहिँ सानो छ, चारवटा ठुला, 1 2 3 4, चारवटा मात्रै रहेछन्। अनि ओइ कति ठुलो छ हेर्नु त गाइज। अनि चार पाँचवटा। मेरो म्याक्सीले हिँड्न मिलाएन। म चाहिँ कस्तो मलाई फेरि जे देख्यो नि जे ट्राई गर्न मन लाग्छ। अर्कै छ। अमिलो कति धेरै फलेको थियो, हेर्न सक्नुहुन्छ कति धेरै फलेको थियो। असिना असिना थियो नि त, देखाएको थिएँ नि म हजुरहरूलाई, ठुलै ठुलो असिना सब झारिदियो कि। एउटा यहाँ छ अनि भित्रभित्र फलेको थियो, मैले देखेको थिएँ अस्ति, आज देखेको छैन। अनि भोलि सिमीहरू यिनी आँपहरू फल्दैछन्। यो आँप चाहिँ फल्दैन, के भएको। पाप्रो चाहिँ सकिहाल्यो, हामीले चाहिँ खायौँ अस्ति। त्यो फर्सीको हो कि हो बेर्ना, फर्सीको त्यो झाल। अनि त्यही हो साथीहरू, मैले तपाईँलाई भनिहालेँ नि, मलाई यस्तो झ्याउ लाग्यो, यस्तो बोर लाग्यो, कहाँ जाऊँ के गरौँ भन्ने भइरह। भाँडा पनि राख्नुपर्ने छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मकै साना छन्, हाम्रो चाहिँ अलिक ठुला भइसकेछन्। मैले चाहिँ हेर्न सक्नुहुन्छ लुगा यति धेरै धोएँ, अघि नै लुगा सुगा सब उठाएर लुगा धोएँ। अनि यतातिरका भाँडा पनि सब भित्र राखेँ। अब यो क्लिन गर्नुपर्ने छ। अनि यो झार आएपछि गर्छु यो चाहिँ। अनि यस्तो भोक लागेको छ अहिले चाहिँ मलाई। अनि अब भोक लागेको छ, के गर्नु के खानु। भैँसी कराइरह, दानामा पानी भरिदिन्छु, यता पराल्छु, अनि यतातिर पनि बराल्छु, यसलाई पराल हालिदिन्छु, टोइलेट पनि पानी सानी हाल्छु। अनि पछाडि म टोइलेटमा पानी सानी हालेर क्लिन गरेर म नुहाइ धुवाइ गरेर हजुरको सामु आउँछु। अहिले म चाहिँ नुहाइ धुवाइ गरेर लुगासुगा धोएर सब काम सकेर बसेको छु अहिले। अनि हेर्न सक्नुहुन्छ पानी पनि आयो, धारो आएको छैन अहिले चाहिँ, अहिले एकछिनमा आउँछ। मम्मी ग्वाल जानुभयो, त्यो ग्वालबाट पनि आएर त्यो हो कि किला गाडिसक्नुभयो। अनि लगभग लगभग मेरो चाहिँ अहिले सब काम सकिसक्यो। अब धारो आएपछि पानी भर्ने अनि खाना बनाउने, त्यही हो मेरो काम चाहिँ। अनि अहिले चाहिँ अब केही छैन मेरो काम। अनि त्यही नै हो, हेर्न सक्नुहुन्छ मेरो फाइनल लुक भनेर होला। मेरो फेरि खुब चटक छ के साथीहरू, के गर्नु। अनि मलाई खुब चटक काट्न मनपर्छ। हो हो हो, त्यही नै हो। अब मैले चाहिँ यो लुगा पटाउँछु। अनि हेर्न सक्नुहुन्छ मैले पालिस लगाएको रे, त्यस्तो केही मानिँदैन गाइज। मैले चाहिँ त्यो पानी कलर भन्छ नि हो, त्यही पालिस लगाएको। खुट्टामा पनि लगाएको छु। छिच्ची कस्तो घिनलाग्दो मान्दैछ मेरो खुट्टा चाहिँ। अनि त्यही नै हो साथीहरू। अब चाहिँ होइन जता आएको त्यो चल्लाले हगेको छ मात्रै, भर्खर छोडिदियौँ नि त। अनि त्यो छ, त्यही नै हो अहिलेलाई चाहिँ। म चाहिँ अहिले दिदी आएपछि हजुरसँग भेट्छु। हिजो चाहिँ मैले भिडियो बनाउँदा बनाउँदै मेरो चाहिँ कस्तो घाउ भएको थियो मलाई, अनि त्यो भएर मैले भिडियो बनाउन पाइनँ। अनि आज चाहिँ मैले भिडियो लिएर आइसकेको छु साथीहरू। अनि मैले भिडियो बनाउन जान्दिनँ भनेर बोर नमानिदिनु होला, जस्तो सुकै भए पनि हेरिदिनु होला भन्न चाहन्छु। अनि मेरो आजको भ्लग के के रह्यो हेर्न सक्नुहुन्छ। अनि यति नै हो साथीहरू, बाई बाई।